लागे, कोही निलो र महान कैलाशको यात्रामा हिँडे। तर उत्तर खोज्न हिँडेका यी युवा युवतीहरूले के पाए मलाई थाहा भएन, कुरा गर्न पाएको छु। तर देख्छु तिनले जीवनका उकाली ओह्रालीहरूको छोटै भए पनि यात्रा गरे। कैलाश जीवनको देउराली हो। शिरमा निलो सफा पानीका राशिमा डुबेर कसैले उत्तर भेट्छ भने म त्यसलाई निर्वाण भन्छु। कसैले जीवनभन्दा ठुलो केही भेट्छ भने म त्यसलाई आश्चर्य मान्नेछु। तर जीवन नै देउराली हो, यही नै ओह्राली हो। हामी जस जसले यसको उचाइ चढेका छौँ त्यसले ज्ञान पाएका छौँ। मेरो यात्रा के हो मलाई नसोध, म खोज्नुलाई जीवन भन्छु। म सङ्घारमा हरेक दिन जीवन घाम जस्तै छरिएको टिपेर बस्छु। मलाई शाक्यमुनि कलिलो घामका पत्र दलमा बसेका एक ज्ञानका सपना।
यस पुस्तकालयमा शब्द जले। यसले मलाई ठुलो पीडा भएको छ, तपाईहरूलाई पनि भएको छ। हाम्रा केही कुरा जले, हाम्रा ज्ञानका केही स्रोत जले र हामीभित्र हलचल मचियो। हाम्रा मन दुखे, हामी असुरक्षित भयौँ। म पनि भएको छु। तर शब्दहरू जल्दा शाक्यमुनिका वाणीहरू जलेनन्। शान्त भएर सुन्नुहोस्। शाक्यमुनिका वाणी जलेनन्, गुरु रिम्पोछेका वाणी जलेनन्। के जले त भन्दा हामीले तिनलाई बुझ्न खोजेका हाम्रा सपना जले, हाम्रा शब्द जले। किताब भनेका हाम्रा सपनाका ससाना घर हुन्। म धेरै समय तिनीहरूसँगै सङ्गत गरेर बिताउँछु। तर म शाक्यमुनिको ध्यान गर्दा तिनीहरूलाई शरीर र मन सबैतिरबाट बिसाएर गर्छु। ती मेरा निम्ति महान खानी हुन्। ती नभए हामी कसैलाई हुँदैन। तर तिनलाई नबिसाइकन ध्यान गर्न सकिँदैन।
म भित्र अहिले अर्कै शब्द छ। मैले कैलाशसँग सोधेँ, गाङ रिम्पोछे मेरो छातीभित्र कैलाश छ, मानसरोवर छ।
भिक्षुको कुरा एकदम सत्य हो। म पनि त्यही भन्न लागिरहेको छु। भिक्षुलाई बोलाउनुहोस्। जहिलेसम्म हामी हाम्रा शब्दमा ज्यान भर्न सक्दैनौँ तबसम्म हामीले पढेका र राखेका कुनै कुराले पनि हामीलाई केही काम दिँदैन। हाम्रा ग्रन्थहरू जल्नु भनेको हाम्रो विनाश होइन। हामी नयाँ जीवन, नयाँ सामर्थ्य पाउन कोसिस गर्छौँ र पाउँछौँ।
लामा, मैले यहाँभित्र उत्तर भेटेँ। मेरो यहाँ जलेको छैन, तर मलाई यो कुरा भन्ने शब्द दिनुहोस्।
शब्द पनि तिमीले आफै खोज्नुपर्छ। जसले ज्ञान पाउँछ, जसले उत्तर पाउँछ, शब्द पनि उसैले खोज्छ।
तर तिमीलाई उत्तर शब्दमा मात्रै आउँदैन, खोलामा, बादलमा, तलाउका पानीका तरङ्गमा, कैलाशको रङ्गमा, हाँगामा अनि दिनभरि हुरीसँग उडेर थाकेका चराहरूका अर्धमुदित आँखामा पनि शब्द।
यो हो ज्ञान, यो हो मैले भनेको कुरा, यो हो उत्तर। तर यहाँ एउटा कुरा कसैले पनि बिर्सिनु हुँदैन। यी सबै कुरामा कसैले कसैलाई जीवनबाटै सिद्ध्याइदिउँ या यस संसारबाटै हटाइदिउँ भन्छ भने त्यहाँ आगो लाग्छ। शब्द र मायाका रचना जल्छन्। लामाले भनेको त्यही हो।
त्यसो भए बुद्धको ज्ञान के हो?
ज्ञान जुन तिमीले अनुभव गरे।
हाम्रो भित्र जलेको ग्रन्थमा बुद्धले के लेखेका थिए?
शाक्यमुनिले कुनै पनि कुरा कागतमा लेखेका थिएन। जुन दिन उनले मानिसको दुःख आफ्नो मनभित्र लेखे, त्यही नै बुद्ध हुँदा पनि एउटा शब्दको रूपमा रह्यो। उनले सधैँ त्यही लेखे, उनका अक्षर त्यही थिए। त्यही उनका अक्षरपछि सयौं वर्षपछि हामीहरूले शब्दमा, वाक्यमा विस्तार गर्यौँ।
हो, त्यही जल। तर शाक्यमुनिका आदिम शब्द र मनमा लेखिएको मानिसको व्यथा जलेको छैन।
भिक्षु ज्ञान, तिमीले जुन यात्रा गर्यौ त्यही हो ग्रन्थ, त्यही हो लेखन। तिमी आफ्नो काङलिङ उच्च स्वरमा बजा, तिम्रो ज्ञान, तिम्रो शब्द त्यही हो, तिम्रो यात्रा हो त्यो। हामी सबैजना यस काङलिङको आवाजमा सबैको शान्तिका लागि, कसैले कसैको पनि हत्या नगरौँ भन्नको निम्ति र कोही पनि मान्छेको इज्जत र सम्मानको हरण नहोस् भन्नको निम्ति ध्यान गरौँ। सबैजना सबैको शान्तिका लागि बिहानको किरण जस्तै सबैतिर छरियौँ। हाम्रा बोली भनेका उज्यालोका बोली हुन्। आज भित्र जलेको, भत्केको अनि बाणी जलेको बेला तपाईँहरूले नै आफ्ना आफ्ना शब्द र बोलीले, आफ्नो प्रेमले जे गर्न सक्नुहुन्छ सबैभन्दा ठुलो कुरा त्यही हो। सबैजना कहीँ न कहीँ मनभित्र फर्केर आफ्नो आफ्नै उज्यालो खोज्नु। शब्द भनेको उज्यालो हो। अहिले हामीहरूलाई बचाउने कुरा दुईवटा छन्, उज्यालो र माया। यी सबै यात्रापछि हामीहरूले पाउने कुरा पनि तिनै हो। हामी आफूभित्र जल्यौँ भने मात्रै शाक्यमुनिका वाणी जल्छ। ओम मणि पद्मे हुँ।
ओम मणि पद्मे।
मेरो विचारमा ज्ञान भनेको यात्रा हो। म अझै पनि यही हो भन्न सक्दिनँ।
मलाई पनि कुनै निश्चित अर्थ थाहा छैन, तर यस्तो खोज्नु पनि बेकार रहेछ।
मैले बुझेँ, जीवनभन्दा राम्रो अरू केही छैन, गीतभन्दा राम्रो अरू केही पनि छैन। मैले त बाटामा, तलाउमा, हिमाल, तराई, पहाड सबैतिर त्यही देखेँ, त्यही सिकेँ।
तिमी भाग्यमानी हौ, तिमीले भेट्यौ। तर मलाई त यो जीवन अरूको निम्ति चाहिने जस्तो लाग्यो।
यो त हामी सबैको लक्ष्य होइन र?
हो, तर ज्ञान, मलाई कहीँ गएर मानिसहरूको बिचमा बसेर तिनका दुःख सुख बाँडेर तिमीलाई मद्दत गरेर काम गर्ने इच्छा भएको छ। अहिले आएर तिमीहरूले आफ्नो आफ्नै इच्छा खोज्यौ, यहीँ भित्र बसेर ती इच्छालाई पुरा गर्न चाह्यौ। अब म मेरो इच्छा पुरा गर्न गुम्बा छाडेर जान्छु।
आमै दिदी, कहाँ जान्छौ? अब त भएन र, यात्रा पनि भयो, मूल लामाको ज्ञान पनि पाइयो, अब के चाहियो भन त?
बहिनी, मैले तिमीसँग केही कुरा गर्नु छ। बुद्ध धर्ममा नारीको सम्मान नभएको होइन, छ। तर पहिले जुनीमा अलिक नराम्रो काम गरेकोले यस जुनीमा नारी भएर जन्मिनु परेको भनेर भनिन्छ। यो कुरा मलाई भित्रसम्म भिजेको छ। तिमीले आफूलाई नारी भएकोमा कहिले सानो ठानेकी छेउ? तिमीले गीत गाउँदा नारीको हारेको कर्म भन्ने सम्झिन्छौ?
हो दिदी, म आफूलाई कहिले पनि गीत गाइरहेको बेलामा कमजोर भएको ठान्दिनँ।